खाजाको लागि, खानाको लागि। तेरो भयो हौ, कत्रो काटेको।
त्यसो भन्नुहुन्छ अहिले खाँदा चाहिँ बाउसरले धेरै खानुहुन्छ।
मलाई त आलु त ठिकै मात्रै खासै मन पर्दैन।
सब्जी धेरै खाने सब्जी धेरै खाने चाहिँ यहाँ बाउ।
फरफर भुटेको चाहिँ त्यो मनपर्छ कि चाहिँ भुटेको मनपर्छ कि चाहिँ हाम्रो गाउँले भाषामा भन्छ नि झर्ल्याङ्गै झोला हालेको, त्यस्तोहरू मनपर्छ मलाई त। यस्तो गले पो यति काट्दाखेरि, काट्नु चाहिँ मैले धेरै घाँस चाहिँ काटेको छुइनँ साथी। यहाँबाट काट्दै काट्दै लगेको कि काट्दै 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 ऊ पर पुऱ्याएको छु मैले। यहाँ चाहिँ थुपारेको छु घाँस चाहिँ। भाइले लगाउने विधि पद्धति चाहिँ यस्तो छ हाम्रो चाहिँ। घाँस कटाइ दह्रो छ नि त हौ, गाह्रो छ यार। बस्तीको जिन्दगी यस्तो प्लानले हिँड्नुपर्छ। स्कुलको तलबले चाहिँ ठ्याक्कै आफू खानु, छोरीहरू पढाउनु अनि बाहिर भएको छोरीहरूलाई अलिअलि सहयोग गर्नु मात्रै पुग्छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णमा स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको सुप्रभात भन्न चाहन्छु। तपाईँहरू सायद मलाई लाग्छ भिडियो प्राय साँझमा हेर्नुहुन्छ, बेलुका हेर्नुहुन्छ। बाहिर हुनुहुने साथीहरूले चाहिँ अब टाइम मिलाएर हेर्नुहुन्छ होला। कामको व्यस्तताको बावजुद पनि तपाईँहरूले भिडियो हेरिदिनु भएको छ। अब यहाँको टाइम र बाहिरको युरोपियन कन्ट्रिजको टाइम, त्यस पछाडि अमेरिकन कन्ट्रिजहरूको टाइम मिल्दैन, एसियन कन्ट्रिजहरूको पनि प्राय प्राय मिल्दैन। र पनि तपाईँहरूले टाइम मिलाएर काम पछाडि आएर पनि कार्यव्यस्तताको बावजुद पनि थकानलाई बिर्सेर तपाईँहरूले भिडियो हेरिदिनु भएको छ। आशा छ मन पराइदिनु भएको छ, खुसी पनि छु भिडियो हेरिदिनु भएको छ। र मलाई आशा चाहिँ के छ भने मेरो भिडियोले टाढा टाढा र देश विदेशमा रहनुभएका, विशेष चाहिँ विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली माटोको सुगन्ध केही मात्र भए पनि दिन्छ भन्ने आशा लागेको छ। यहाँको जमिनलाई तपाईँहरूले चटक्कै त्यत्तिकै छोडेर जानुभएको होइन, यहाँबाट हजुरहरू त्यत्तिकै सिफ्ट भएर अन्य देशमा जानुभएको छैन। केही बाध्यता छ, परिस्थिति जटिल छ, त्यस्तै गरेर चाहिँ रहरहरू पनि छन्, यस्ता यस्ता काँचा रहर, त्यस्तै गरेर चाहिँ एकदम अठोट, अनि तपाईँहरूको जुन लक्ष्य छ त्यो लक्ष्य समात्नको निमित्त, अनि त्यस्तै गरेर चाहिँ देशको जुन बाध्यता छ, देशको जुन कमजोरी छ, राज्यको कमजोरी, अस्थिर राजनैतिक परिस्थिति, अनि तपाईँहरूलाई छ होला सायद जीवनमा केही गर्छु भन्ने अठोट जुन होला, जुन आगो दन्किएको छ तपाईँको मनमा, त्यही दन्किएको आगोलाई सल्काएर तपाईँहरूले चाहिँ देश विदेशमा चाहिँ काम गरेर बस्नु भएको छ। त्यस्तो थकान हुँदाहुँदै पनि हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि त्यो थकानलाई मेटाउनका निम्ति भए पनि हामी भिडियो अपलोड गर्ने गर्छौँ। मैले भनिहालेँ यहाँको माटोको सुगन्ध, यहाँ हावाको शीतलता, यहाँको हावाको शीतलता, त्यस्तै गरेर यहाँको प्रकृति, हरियाली, पुष्पित फुलहरू होइन, यहाँका सम्पूर्ण परिदृश्यहरू तपाईँहरूलाई देखाउनु पाउँदाखेरि म पनि खुसी छु। अनि आफ्नो घर परिवारबाट टाढा रहनुभएका साथीहरूले यहाँको माहौललाई हेरेर भए पनि घरको तिर्सनालाई मेटाउनुहुन्छ भन्ने लागेको छ मलाई। तपाईँहरूको जुन घरभित्रको जुन सम्झना छ, घरको सम्झना छ, परिवारको जुन सम्झना छ, त्यसलाई चाहिँ थोरै मात्रै भए पनि म मेटाउने प्रयत्न गर्नेछु। हजुरहरू टाढा हुनुहुन्छ भने कृपया भिडियो नछुटाइकन हेर्नुहोला। यहाँको घाँस दाउरा, हामीले गर्दै गरेको उकाली ओह्राली होइन, यहाँको सम्पूर्ण मठ मन्दिर, देवी देउराली लगायत यहाँको चराचुरुङ्गीको चिरबिर, यो सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यसले गर्दा तपाईँहरू आफ्नै घरमा भएको महसुस गर्नुहुनेछ। हामी र तपाईँ एउटै परिवारभित्रका सदस्य हौँ। सिङ्गो नेपाल एउटा घर हो, त्यो घरभित्रका सदस्यहरू हामी हौँ। त्यस कारणले गर्दा तपाईँ हामी बिचमा ममा भएको कुराहरू हजुरहरूलाई सेयर गर्नेछु, हजुरहरूमा भएको कुराहरू हामीमा पनि सेयर गर्नुहोला। यसरी नै अगाडि बढ्न सक्यौँ भनेदेखि हामी बिचको जुन सामिप्यता छ त्यो बढेर जान्छ, त्यो अझ मजबुत भएर जान्छ। त्यस कारणले गर्दा भिडियो म अपलोड गर्ने गर्छु। अन्तसम्म आजको भिडियो पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, अनि तपाईँहरूले हामीलाई पनि माया गरिदिनु होला। हजुरहरूको एउटा एउटा मायाले, एउटा एउटा सब्सक्राइबले हामीलाई चाहिँ अक्सिजनको काम गर्छ, प्राणवायुको काम गर्छ, त्यसले हामीलाई ऊर्जा पनि प्रदान गर्छ। त्यस कारणले गर्दा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूको एउटा एउटा सब्सक्राइबको प्रतीक्षामा हुनेछु म, एउटा एउटा लाइक, एउटा एउटा कमेन्टको प्रतीक्षामा हुनेछु। अहिलेलाई भने भिडियो अगाडि बढाउँछु, भिडियो अन्तसम्म हेरिदिनु हुन अनुरोध पनि गर्छु है त। यो रुप्पीको बच्चा उति छ नि त साथीहरू, यसले अहिले मुखमा चारो च्यापेर आएको छ क्या, त्यहाँ बसिरहेको छ सिल्टिम्बुरको बोटमा, यहाँ सिल्टिम्बुरको बोटमा छ। अब यसले चाहिँ बच्चा यहाँनिर दोस्रो छिमलको बच्चा क्या, पहिलो छिमलको यसले निकालिसक्यो, हुर्काएर लगिसक्यो, अनि दोस्रो छिमलको बच्चा चाहिँ यसले निकाल्दैछ। बच्चा यसको गुण यिनीहरू छ, सधैँ यहाँ लाउने गर्छ, यहाँनिर यहाँ यो कापबाट भित्र छिर्छ क्या, यहाँ लगाउँछ मजाले बिहान बिहानै रुपी चिरबिराउँछन् होइन। अनि पछि हिउँदोमा पनि यो एक जोडी रुपीले चाहिँ हाम्रो घर छोड्दैन। हिउँदोमा चाहिँ यो त्यहाँ बस्दैन क्या, हिउँदोमा चाहिँ यतापट्टि बस्छ। हिउँदोमा चाहिँ पछि जाडो महिनामा चाहिँ अब यिनीहरूले गुण लाउँदैन नि त, बच्चा कोराल्दैन, त्यति बेला चाहिँ यहाँ माथि बस्छ क्या त्यसले, त्यहाँ माथि बस्छ, यहाँ माथि यो ठुलो घरको यतापट्टि बस्छ क्या, यहाँ माथि बस्छ। त्यहाँनिर चाहिँ बसेर बिहानै हामीलाई उठाउँछ क्या यिनीहरूले, बिहानै खान्द्राङ खुन्द्रुङ गर्छ होइन, पखेटाहरू फरफराउँछ, बिहानै चिरबिराउँछ, यहाँ दुधिलामा आएर कराउँछ बिहानै त्यहाँबाट उठेर आएर, अनि हामीलाई पनि यिनीहरूले उठाउँछ। त्यसैले चराचुरुङ्गी राम्रो कुरा हो नि त, चराचुरुङ्गीको आवाज, त्यसको पखेटाको फरफराहट जुन हुन्छ, त्यसको आवाजहरू जुन हुन्छ, छुट्टै प्रकारको रमाइलो हुन्छ। बिहानको कुरा गर्दाखेरि चाहिँ मैले आज बिहानै चाहिँ मैले गरेको काम है, अहिलेसम्म मैले गरेको काम भनेको चाहिँ त्यो चाहिँ जुन मैले भिडियोमा देखाइनँ, मैले यो फुलहरूमा औषधि छिटेँ, कीटनाशक औषधिहरू छिटेँ। यो फुलहरूमा अहिले यहाँ देखिँदैछ, यो हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ औषधि पनि छिटेँ। अनि पहिला चाहिँ पानीले पखालेँ मेरो फुलको पत्ताहरू होइन, यो फुलको पत्ताहरूलाई पानीले पखालेँ। यो हेर्नुहोस् न कत्रो भएको छ यो बर्ड नेस्ट विशाल भएको छ बढेर। यहाँ औषधिहरू छ होला, मैले छुइनँ। अनि विशेष औषधि त मैले यहाँ माथि छिटेको, यो मैले चिम हालेको थिएँ, नहाल्नु पर्ने थिएछ, यहाँ चाहिँ बरु एग्रोनेट हालेको भएदेखि राम्रो हुने थिएछ। यो चिममा चाहिँ धुलिया लाग्यो क्या, धुलिया लागेपछि यो सबै धुलिया यहाँ झर्ने, मलाई भन्नुभएको थियो दाईहरूले, यो लाउँदाखेरि चाहिँ धुलिया साह्रो झर्छ, फुलको पत्ताहरू फोहोर हुन्छ भन्थ्यो। हुन चाहिँ पखालिरहँदा फरक त पर्दैन, तर एक्स्ट्रा काम एड गर्यो त्यसले। अनि त्यो लगाइदिएको छु क्या, दबाई छिटिदिएको छु। अब सायद एकछिनबाट किराहरू झर्न थाल्छ यहाँबाट पुरा। यो यस्तो यस्तोमा चाहिँ हुँदो रहेछ क्या प्रायः, यो जोइन्टमा चाहिँ जुन आँखा हुन्छ नि त्यहाँ चाहिँ मजाले त्यसमा चाहिँ गुलियोपना धेरै हुन्छ होला सायद, त्यो भएर त्यहाँ चाहिँ धेरै धेरै त्यो किरा लाग्दो रहेछ। अनि यहाँ पनि हालेको छु मैले, यतापट्टि पनि भान्साको छेउमा, यहाँ त झन् धेरै किरा लाग्छ। अनि पानीहरू हालेँ होइन, फुललाई पानीहरू हालेँ। अनि यति गरिसकेर अब चाहिँ म भिडियो निर्माण गर्छु भनेर क्यामेरा अन गरेको छु। अब म पहिला चिया खान्छु, त्यस पछाडि घाँसपात गर्छु, अनि स्कुलतिर जाने हो। चिया पाक्यो? केरा खायो अस्ति के त्यसले?
कहाँ थियो केरा?
अस्ति एउटा थियो नि यहाँ, यस्तै खायो।
ए खाएन नि, मैले भान्जीलाई दिएँ त।
कसलाई?
भान्जीलाई
को भान्जी हो?
तल आस के पो आरोही।
ए
अन्त यो बाटो हिँड्दा
आज बिहानै गलियो पानी फुललाई हाल्दा हाल्दा दबाई छिर्दा छिर्दा एकछिन पर काँक्राहरूलाई पनि दबाई अलिअलि थोरै अस्ति रहिएको एउटा बोट थियो त्यसलाई हालेँ। किरा योपालि साह्रै धेरै छ हौ साथीहरू, किरा अब किरालाई दबाई नहाल्ने हुँदैन।
पाल्छु।
अनि बिहान फुल फ्याँक्दा मजै आउँछ। अब फुल अझ भोलि चाहिँ म अब भोलि हुन्छ कि पर्सि हुन्छ कहिले हुन्छ, त्यो मनी प्लान्टहरू सार्नु छ पटमा, एक दुईवटा सिनेरीहरू सेतो पटमा सार्नु छ। मनी प्लान्ट पनि एउटा राम्रो भएको छ क्या,
ए त्यो अस्ति नैको
त्यो मरिगएको मनी प्लान्ट बल्ल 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 खै एक वर्ष दुई वर्ष लाग्यो होला है त्यसलाई बचाउनु।
लाग्यो होला, माया माया
एउटा ठुटा थियो क्या, कत्रो यत्रो भइसकेको थियो, कुहियो होइन साथीहरू। अनि मैले डाक्ला काटेर रोपेँ, फेरि कुहियो, फेरि अलिकति ठुटा रहेको थियो त्यसलाई चाहिँ पानीमा डुबाएँ, अनि बोतलमा राखेपछि त्यसले जरा हान्यो, जरा हानेपछि फेरि मैले पटमा सारेँ, फेरि मऱ्यो क्या त्यो, फेरि मऱ्यो। अनि अझ माथिको एक आँखा मात्रै रहेको थियो, अनि त्यो चाहिँ मैले त्यहाँ गाडिदिएको थिएँ, लगभग 4-5 महिना भएको थियो होला। पछाडि उता हेरेको त कस्तो मजाले फस्टिएर आइरहेको रहेछ। अनि त्यसलाई चाहिँ अब सार्नु पर्ने क्या। मनी प्लान्टको चाहिँ आफ्नो आफ्नो उयो हुन्छ, दिशा हुन्छ है त्यसलाई रोप्ने चाहिँ, वास्तु भनौँ न, वास्तु हेरेर मात्रै। मनी प्लान्ट भनेको एउटा शुद्ध प्लान्ट हो, त्यो चाहिँ लक्की प्लान्ट पनि भनिन्छ होइन। मनी प्लान्ट धेरै सप्रियो भने घरमा अलिक राम्रो पनि हुन्छ भन्छ, भने चाहिँ त्यो हो होइन। जे होस् मनी प्लान्टले पोजिटिभ भाइब्सहरू घरमा त्यो उयो ल्याउँछ अरे क्या।
सम्झना गर्दै जान्छ।
अनि त्यो सार्नु छ भोलि अथवा पर्सि कहिले हुन्छ, अहिले चाहिँ भन्दिनँ। अनि बालुवा ओसार्नु छ हौ तलबाट, एक दुई बाल्टी सक्यो मेरो बालुवा।
यहाँ माथिल्लो गरेर जाँदैछु घाँस काट्नको लागि। धेरै झोडी भएको छ यहाँनिर, त्यो भएको कारणले गर्दा यो झोडीलाई पनि पन्छाउनु हुने होइन। धेरै झोडी भयो भनेदेखि चाहिँ एकदमै धेरै सर्प होइन, किरा फटेङ्ग्राहरूको डर हुन्छ। नेवल बास्दैछ पर जङ्गलमा है। नेवलको छुट्टै कथा छ। विशेष गरेर पहिला पहिलाको लोकगायकहरूले नेवललाई आफ्नो गीतमा जोडेर कस्तो सुन्दर सुन्दर गीतहरू उहाँले चाहिँ निर्माण गर्नुभएको छ होइन। एउटा मलाई लोकबहादुर खत्री अथवा समथिङ है, सानै उमेरमा बित्नुभएको एकजना लोकगायक हुनुहुन्छ, मैले बिर्सेँ, सरी फर that होइन। उहाँको गीतहरू छ क्या, यस्तो मिठो मिठो गीतहरू छ नि, लोकगीतहरू सर्च गरेर हेर्नु होला। लोकबहादुर खत्री या समथिङ, लोकबहादुर खत्री नै जस्तो लाग्छ मलाई, अथवा लोकबहादुर गिरी अथवा लोकबहादुर खत्री के छ, सर्च गरेर हेर्नु होला। उहाँको गीतहरू यस्तो राम्रो राम्रो। म पहिला धरानमा पढ्दाखेरि 55 सालतिर होला, 55-56मा जस्तो लाग्छ देहान्त भएको कि त्योभन्दा अगाडि भएको हो, मलाई थाहा छैन। उहाँले गाउनुभएको गीत एउटा छ नि, उहाँकै गीत जस्तो लाग्छ है मलाई, आमा रुँदै गाउँ बेसी मेलाइमा छोरो रुँदै के पो छ नि, खै के छ मैले बिर्सेँ है, मैले गीतै बिर्सेँ क्या। कस्तो मजाको गीत छ नि, छोरो रुँदै के पो छ हौ, छोरो रुँदै गोरखपुर रेलाइमा, आमा रुँदै गाउँ बेसी मेलाइमा, छोरो रुँदै गाउँ के अरे गोरखपुर रेलाइमा भन्ने एउटा गीत छ, सायद उहाँको जस्तो मलाई लाग्छ। सुन्दर गीत छ, त्यो सर्च गरेर हेर्नु होला, राम्रो छ, मिठो छ क्या। त्यो भएर नेवल बाँच्दाखेरि चाहिँ मलाई उहाँको सम्झना आयो। यस्तै केही गीत छ क्या, नेउली रोयो भन्ने एउटा गीत छ, यस्तो मिठो छ त्यो गीत। त्यो गीत चाहिँ सर्च गरेर हेर्नु होला। अब हामी नेपालमा बस्नेहरूलाई त केही छैन, बाहिर जाने साथीहरूलाई चाहिँ नेवलको आवाजले पनि गाउँको तिर्सना दिलाउँछ क्या। त्यो भएर मलाई मिठो लागेर मैले त्यो सन्दर्भ जोडेँ है। अब म यहाँ घाँस काट्छु, घाँस पुरा आएको छ यहाँनिर, यस्तो छ यहाँ घाँस चाहिँ, चियाबारीमा छु म अहिले होइन। यो चाहिँ मेरो घर मासतिरको दृश्य हो। म यताबाट मेरो घर पनि देखाउँछु तपाईँहरूलाई। यहाँबाट देखिने मेरो घरहरू थुप्रो देखिन्छ है, जुरुप्पै पुरा देखिन्छ। वास्तवमा यो घर चाहिँ मेरो होइन, यो चाहिँ दाजुको घर, तर उहाँले त्यो यसलाई चाहिँ छोडिसकेको हो, यो छोडिसक्यो। यहाँदेखि उता चाहिँ मेरो चारवटा घरहरू छ लाइनै, तर यो हेर्दा मात्रै चारवटा कस्तो छ भने यो अब किचन भइहाल्यो, के के बनाउने होइन। यहाँ चाहिँ पहिला हामी यहाँ सुत्थ्यौँ, यहाँ मेरो पूजा गर्ने ठाउँ हो यो वास्तवमा। पल्लो ग्यास टेबल राख्ने किचन भएको, वास्तवमा त्यो मात्रै हो मेरो सुत्ने कोठा त त्यहाँ मात्रै छ है। एउटा गेस्ट रुम छ, एउटा आफू बस्ने कोठा छ, त्यति मात्रै हो। यत्रो धेरै हुँदा पनि सहर बजारमा हो भने यतिमा कति मान्छे अटाउने खालको घर बनाउँथ्यो होला। हामी गाउँ बस्तीमा चाहिँ यो झन्डै झन्डै एक दुई रोपनी जति होला त्यतिमा घर फैलिएको होला, तर पनि खै नपुग्दो रहेछ क्या। तर खै अब घर चाहिँ कस्तो प्रकारले बनाइयो बनाइयो। म सुरु गर्छु घाँस काट्नलाई, हेर्दै गर्नुलाई साथीहरू। त घाँस छैन नि, बाक्लो न बाक्लो घाँस यहाँनिर। आज बिहान कुकुर कति कराइरहेको छ, आज चाहिँ गल्यो तल कुकुर कराउँदैछ, कस्तो गल्यो पो यति काट्दाखेरि। काट्न चाहिँ मैले धेरै घाँस चाहिँ काटेको छुइनँ साथी, यहाँबाट काट्दै काट्दै लगेको कि काट्दै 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 ऊ पर पुऱ्याएको छु मैले। यहाँ चाहिँ थुपारेको छु घाँस चाहिँ, अब काट्दै लाने हो।
मुनि नै लाउनुपर्छ ढाडी, उठ्न सक्ने ठाउँमा लाउनु ल। घाँस त कति छ कति छ। यहाँ चाहिँ ल दिपाले घाँस ल्याउन आइसकिसक्यो, मैले काटिँदैछु। म चाहिँ यहाँ काट्ने थोरै छ, त्यस्तो छैन सित।
शीतै पो रहेछ त।
डोको चाहिँ उसले तल राखेको छ। अनि त्यहाँ उठ्नु सक्छौ? कस्तो ठाउँमा राखेको?
सक्छु।
लु राख राख ल। उहाँ चाहिँ अलिक भारी लाउने ठाउँै रोज्नु जान्दैन नि त साथीहरू। अनि अहिले आफै गएर उठाइदिनुपर्छ।
कहाँ राख्नु? ए
बिस्तारै गर है, बिस्तारै बिस्तारै। मैले यहाँनिर टिन ठडाउनुको चाहिँ कारण चाहिँ नि साथीहरू, त्यहाँ खिड्की छ क्या, छड्के पानीले खिड्कीबाट पानी पस्दो रहेछ कि, अनि बर्खाभरि म त्यहाँ टिन ठडाउँछु कि। यो टिनको त्यो भनौँ न भाग चाहिँ वरसम्म लगाउनु पर्थेछ, त्यो भएर चाहिँ हामीलाई अलिक घाटा लागेको साथीहरू। कम्ती गर्नु भएन, पसिनै खलखल भइएछ। लहरा हेर्नु नि, यहाँ लहरा हिजो अस्ति काटेको फेरि पनि त्यति नै आएको छ। ऊ परसम्म काट्दै काट्दै जानुपर्ने। हिजो मैले माथिल्लो साइडको काटिदिएको हो, यहाँबाट घाँस काट्दै भने त टिप्नेलाई कति सजिलो हुँदो रहेछ नि।
च्यात्ती सजिलो।
हामीले घाँस काटिदिइसकेको छैनौँ नि त, त्यही भएर
ल उयो कत्रो रहेछ त्यहाँ पनि माने।
माने त्यो माथिल्लो घर लैजाओस् न होइन छ।
त्यहाँ पनि छ क्या त किबीको पसल।
ए अँ माने चाहिँ सुँगुरलाई चारो, अब हामी त सुँगुर पाल्दैनौँ, माथिल्लो घर दाइहरूले लानुहुन्छ। बिस्तारै गर है। भारी लगाउने विधि पद्धति चाहिँ यस्तो छ हाम्रो चाहिँ। घाँस कटाइ दह्रो छ नि त हौ, यस्तो छ भने चिया बगान हेर्नुहोस् न है। यो तल्लो घर दाइलाई ठेक्कामा दिएको हामीले, सानो बगान छ र पनि अब दुईजना नभ्याएर चाहिँ अरूलाई दिएको है। पसिनै आयो, पसिनै। मजाले कस है, आउँछ फेरि पछाडि अप्ठ्यारो छ नि त यहाँ, कस्तो गर्मी भयो। काटिसक्यौँ है साथीहरू। मेरो यो हिबिस्कस, हिबिस्कस भन्छ कि के भन्दो रहेछ यसलाई, यो म चाहिँ यसलाई चाहिँ जस्मिन भन्थ्यो होइन पो रहेछ नि।
के नै ए
दुःख गरेर काटेको घाँस खाऊ है साथीहरू ल।
झिङ्गा नि गर्छ नि।
यसपालिको दसैँमा बेच्ने खसी है साथीहरू। यो यहाँ पनि छ दुईवटा, यति दुईवटा बेचेर चाहिँ दसैँ मनाउनु पर्ने। गाह्रो छ यार बस्तीको जिन्दगी, यस्तो प्लानले हिँड्नुपर्छ। स्कुलको तलबले चाहिँ ठ्याक्कै आफू खानु, छोरीहरू पढाउनु, अनि बाहिर भएको छोरीहरूलाई अलिअलि सहयोग गर्नु मात्रै पुग्छ। अनि यस्तै खसी बाख्राहरू दसैँमा बेचेर हामी दसैँ टार्छौँ। ल
औ साथीहरू यस्तै छ अहिले झन् कस्तो नर्खट छ हौ।
खान्छ नि यिनीहरूले, धेर खान्छ एकछिनबाट। यिनीहरू पनि खसिरी हो तर मसिनो छ साथीहरू, यिनीहरू चाहिँ खसिरी हो, अलिक नर्खटे छ यिनीहरू। यस्तो नखाइ त केटा हो, अब 2-4 दिन पछाडि त पानीमा तिमीहरूलाई पानीको कान तान्दैछ एउटाले। आयो कति हाँस उठ्दो, घाँस नभेटेर कान तानेको यसले
खाँदैन यसले पनि सक्छ यो पनि
खान्छ होला।
यस्तो मन पराउँदो रहेछ।
के घाँस भन्छ यसलाई? सिमे घाँस होला, सिमसारे घाँस कि के भन्छ यसलाई? बाँसे घाँस भन्छ के भन्छ होइन?
मजाले खाँदो रहेछ चाहिँ यस्तो चाहिँ, यस्तो चाहिँ मजाले खाँदो रहेछ। चियापत्तीको डाँक्लाहरू पनि लिएको छु, खाऊ है साथी हो। बाख्राले त तितो पनि मन पराउँछ नि त, त्यही भएर हिजो झारेको डाले घाँस त त्यत्तिकै छ, माथि माथिको अलिअलि कुन चाहिँलाई यिनीहरूलाई नै
त्यही कुनारै पुगेको छैन।
यता वर वर लगाइदेऊ न यता। यो बिहान मैले सोरिनँ नि त, आज
आज मदन सर गोठै आउनु भएन रहेछ।
आएर बाख्रालाई यसले यहाँ झारेको थियो नि त, यसले यो ठुलो खसीले त्यो उयो बाकल झारेको थियो, त्यो ठोकेर चाहिँ म गएको।
ए
यो पानी आयो भने चाहिँ सोरिँदैन साथीहरू, सोरिरहनुपर्छ।
झाडु पनि हाम्रो के भन्नु अर्ग्यानिक छ नि।
त्यस्तै हो नि त, खास त गोठतिर झाडु नलाउनु भन्छ, नलाई हुँदैन त है,
यस्तो राख्नु पर्यो गोठमा नि। यतिको त पच्छ होला हौ मल खानु।
पच्छ नि। पल्लो साइड फ्याँक्नुपर्छ ल, म त उता फ्याँक्छु त पर नि।
म त यी सजिलो हुन्छ, यी फ्यालिदिन्छु।
यसले त 3 स्टेप फलेछ हौ, 1 स्टेप 2 स्टेप, यहाँ माथि गएर 3 स्टेप। सप्रे भन्दा मजाले फल्दो रहेछ नि, पातलो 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 राख्यो भने त राम्रो फल्ने थिएछ नि। अँ पर चाहिँ अलिक बाक्लै भएछ कि,
यहाँ फेरि घमाइलो।
यहाँ पातलो अलिक घमाइलो भएर पनि होला हुनु चाहिँ। कस्तो मजाले फलेको छ है साथीहरू। यहाँ माथि मौरी, मौरी हेर्नुहोस् है, मौरी कति मजाले धानचामा र मौरी खेलिरहेको छ। यस्तोमा पनि रस हुँदो रहेछ हौ, धान चमारमा पनि रस हुँदो रहेछ क्या, पुरा मौरी पर लानुपर्छ कान्छी। काँक्राले चाहिँ लटरम्म फुल्नु थाल्यो अब यसले फल्छ है साथीहरू।
यो उहिले पनि डिस्टर्ब गरेछ हौ।
यो चाहिँ उता उता लगाइदिनुपर्छ ल हौ, लहरा मिलाउँदा हुँदैन, यो यता आएछ कि उता फर्काइदिउँ न,
होइन हो पनि भनेको।
यसो यो काँक्राको लहरा उतापट्टि फर्काइदिउँ न। हो त्यो मचान चाहिँ उता खाली छ, यसो गरेर यसलाई
काँक्रा चाहिँ मचान नभएकोपट्टि जानु हुँदै रहेछ।
त्यही त
यहाँ बिचमा बाँस कम्ती भएछ।
हुन्छ जान्छ अब त्यो यति भएपछि त। मैले सबै अस्ति झारिदिएको, फेरि उकालो गएछ, नगर न बिस्तारै।
कसरी
चिचिला लाग्दैछ नि यहाँ हेर्नु, अब त फल्नु सुरु गरेको नि, यहाँ देख्यौ, यहाँ अस्ति मैले हेरिरहेको थिएँ। अब यत्रो भएपछि चाहिँ काँक्राले धेरै फल्न थाल्छ है साथीहरू। यहाँ एउटा चिचिला देखियो नि त होइन है, यो देखियो पर पनि रहेछ। पहिला पहिला हामीलाई सानोमा काँक्राहरूले इस्कुसहरूले चिचिला लाउँदा कान्छी औँलाले देखाउनुपर्छ भन्थ्यो है, चोर औँलाले देखाउनु दिन्थेन केटाकेटीको। यहाँ एउटा रहेछ, उँभो लगाइदियो होला काँक्राको लहरा, कस्तो मजाको घमाइलो भयो। नेउल बासा त्यस्तै मजाले उता माथि जङ्गलमा। यो मेरो जङ्गलहरू हामीले हुर्काएको उत्तिसको बोटहरू है, मालागिरीहरू, केराको थम्बाहरू यता छ। यो केराको बोटहरू जुन चाहिँ बनकेरा कहिले मासिँदैन, म सानो हुँदादेखिको यो ठाउँ मैले जान्दादेखिको यहीँ छ यो बनकेरा। यसले पुरा सपोर्ट गर्छ हामीलाई घाँसमा के के कुराहरू चाहिँदाखेरि पूजाआजामा होइन, केराहरू चाहिन्छ नि त। अनि हामी लगभग विन्टर फागुनदेखि चाहिँ केराको यो दाम्चा दिन थाल्छौँ क्या काटेर खोलेमा। त्यो पनि एकदम बहु उपयोगी लाग्यो मलाई बनकेरा चाहिँ। बनकेरा भन्छ यसलाई, घरकेरा चाहिँ होइन फेरि। नेउली रोही है, आधा सन्चो आधा बिसन्चो खबरहरू सुनाउँदैछ। माथि चढेछ त, त्यसलाई झारिदेऊ न।
हेर त सबै माथि।
यो फर्सीको लहरा माथि चढेर चाहिँ काँक्रालाई डिस्टर्ब गरेर यता यता फर्काउनुपर्छ मान्छे। तिमीले बाटोपट्टि फर्कायौ कि यता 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 फर्किँदैन हो, यता सिधा बनाइदेऊ, त्यो बाटै बाटो यता आउँछ नि।
उता उता फर्कायो भने फेरि काँक्रामै चढिहाल्छ नि त।
ल ठिक छ, दामी भयो होइन। यताको काँक्रा बाहिर गएछ है, यहाँ यता यता मपट्टि तेर्साइदेऊ न।
के गर्नु अब त्यसलाई त?
हो यसरी मजाले है, हावाले यतै ल्याउँछ होला। काँक्राको लहराहरू मिलाउँदैछौँ हामी चाहिँ साथीहरू। यो चाहिँ मैले फर्स्टमा रोपेको काँक्रा, तर यसले नै चाहिँ अलिकति हामीलाई अटेरी गरेको बढ्नको लागि। यो काँक्राले चाहिँ अटेरी अटेरी गर्दैछ है, तर पनि अब उसले नबढेर हुन्छ त यो काँक्राले। यी लहराहरू हेर्नु त साथीहरू यहीँ, यस लहराहरू यता जाऊ तिमी। ल माकुराको जाल लागेछ। यो ब्ल्याक नेपियरहरू काट्ने बेला भएछ अब चाहिँ। अरू त्यस्तै उस्तै हो। यहाँ बी फल्न थालेछ क्या हो, चिचिला सुरु भएछ बीले अस्ति एक छाक त खायौँ। यो बी मैले हाँगा लाछेको थियो र चाहिँ यहाँ रोपिदिएको थिएँ, हिउँदोमा फलेको सबै पाकेछ रातम्मे। अब त्यहीँ तल उम्रिन्छ त्यो। यतातिर घाँस काटेर मैले चिल्लो बनाइदिएको छु। त्यसको अर्थ अमृतसोला हुर्किनमा मद्दत हुन्छ, यसले चाहिँ मद्दत गर्छ क्या। भनेको यस सेपहरू हटाइदिनुपर्छ नि त, ऊ परतिर पनि काटेर चिल्लो बनाइदिएको छु मैले। तर यो ठाउँमा अलिक सर्प पाइन्छ साथीहरू। घाम लाग्दा लाग्दै कामहरू पनि सिद्ध्यायौँ। अब खानाहरू खाएर स्कुल जाने टाइम भइसकेको छ। भिडियोलाई पनि मैले फुल कभरेज गरिसकेको छु। त्यसको अर्थ मैले बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि पहिलो कुरा त हजुरहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भन्ने पूर्ण आशा छ। हजुरहरूले पक्कै पनि हामीलाई त्यो आशा जुन छ त्यसलाई चाहिँ भरोसामा परिवर्तन गरिदिनुहुन्छ होला होइन। हामी काँक्राको हारीमा छौँ। दिपाले चाहिँ पहेँलो काँक्राको पत्ताहरू टिपिदिँदैछौँ यहाँनिर। पहेँलो काँक्राको पत्ताहरू टिपिदिनुपर्छ नि त फेद फेदको चाहिँ। हावा खेल्न पनि पाउँछ, किराहरू लाग्न पनि दिँदैन है। त्यो भएको कारणले गर्दा अब हजुरतिर त पुरा काँक्रा फल्छ होला, हाम्रोतिर चाहिँ अलिक लेट फल्छ। यता व्यावसायिक रूपमा काँक्रा खेती गरिँदैन, त्यो भएर पनि काँक्रा अलिक ढिलो फल्छ, त्यति सप्रिँदैन यता। हामी त्यति खासै काँक्रालाई केयर गर्दैनौँ, खानको लागि मात्रै हो। हामी व्यावसायिक रूपमा तरकारी खेती खासै यो ठाउँमा चाहिँ गर्दैनौँ। हामी अलिकति नेपालको बजारबाट अलिक टाढो छौँ, त्यस कारणले गर्दाखेरि भारतीय बजारमा लानुपर्ने हुन्छ, त्यो अलिकति झन्झटिलो पनि छ। साथीहरू अब चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ। आजको माहौल, आजको परिस्थिति, आजको परिवेश, आजको प्रकृति हजुरहरूको समक्ष मजाले लहराएको छ। मन पराइदिनु भयो भन्ने आशा लागेको छ। यही प्रकृति, यही ठाउँ, यहीँको हावापानी, यहीँको भूगोल तपाईँहरूको स्क्रिन सेटमा सेयर गर्नु पाउँदा आफूले आफूलाई भाग्यमानी सम्झेको छु। धेरै मान्छेहरूमध्येमा थोरै मान्छे मात्रै भाग्यमानी हुने गर्छन्। कोही कर्मले भाग्यमानी हुन्छन् भने कोही भाग्यले नै भाग्यमानी पनि हुन्छन्। म चाहिँ भाग्यले भन्नुपर्छ, किनकि तपाईँहरूको स्क्रिन सेटमा कहाँ कहाँको महानुभावहरूको टिभी कक्षामा म प्रवेश गर्न सफल भएको छु। कुन कुन जिल्लाको, कुन कुन देशको, कुन कुन महादेशको कुना कान्दारामा रमाउनुभएका, सहर बजारमा रमाउनुभएका, गाउँ बस्तीमा रमाउनुभएका, लेक बेसी हिमाल पहाड तराईमा रमाउनुभएका हरेक महानुभावहरूको गोजी गोजीमा बोकेको मोबाइलको स्क्रिन सेटमा हामीले विचरण गर्ने मौका पाएका छौँ। त्यो अर्थले पनि हामी भाग्यमानी छौँ। जीवनमा केही गर्न नपाए तापनि हाम्रो अनुहारहरू, हाम्रो मुहारहरू, हाम्रो भूगोल, हाम्रो घर वरिपरिको परिवेशहरू तपाईँहरूको स्क्रिन सेटमा खेल्ने मौका पाउनु भनेको पनि ठुलो कुरा हो। जीवनमा केही गर्न नपाए तापनि। अब मोबाइल सेट बोकेर हिँड्ने त अहिले त जमातै छन्, सबैको हात हातमा मोबाइल हुन्छन्। त्यसको अर्थ प्रत्येक मोबाइलभित्र हाम्रो सब्सक्राइब गरेका च्यानल, यदि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने त्यो भित्र हामी पनि लुकेर बसेका हुन्छौँ। कुनै बेला आलस्यमा अल्छी लाग्यो भने अथवा दुःख लाग्यो भने, पीडा लाग्यो भने, पीडा बोध भयो भने अथवा कुनै बेला चाहिँ मन खिन्न पनि हुनसक्छ। त्यति बेला हामीले बनाएको भिडियोहरूले तपाईँहरूलाई केही आराम दिलाउँछ भन्ने हामीलाई आशा लागेको छ। यस्तै यस्तै भिडियोहरू हेरेर कतिजना मान्छेहरूले आफ्नो जीवनलाई सुधार्ने मौका पनि पाएको छ। कतिले हामीलाई भन्ने गर्नुभएको छ, कति मिलेर बस्नु भएको छ श्रीमान श्रीमती भनेर। साँच्चै दम्पति भनेको त्यस्तै रहेछ नि त, हामीले मिल्नै पर्छ क्या, बाजेर मात्रै पनि नहुँदो रहेछ। हुन त अभावले घरमा झगडा निम्त्याउँछ, अभाव भन्ने कुरा चाहिँ अब आर्थिक अभावले चाहिँ विशेष घरमा झगडा निम्त्याउँछ। तर मैले यसो बुझ्दाखेरि चाहिँ आर्थिक अभावले होइन रहेछ क्या झगडा निम्त्याउने चाहिँ मानसिक अभावले रहेछ। मान्छेको मस्तिष्क ठिक छ, चेतनशील प्राणी हो, चेतनाले भरिएको मस्तिष्क छ भने त्यो घरमा कहिले पनि झगडा हुँदैन, त्यो घरमा कहिले पनि वाद विवाद मनमुटाव हुँदैन। त्यस कारणले गर्दाखेरि यदि हामी चेतनशील प्राणी हौँ भने परिवारमा मिलेर बस्नुपर्छ। श्रीमान र श्रीमती भनेको त्यो चाहिँ दैवले जुराइदिएको, प्रकृतिले जुराइदिएको जोडी हो। म जन्मदाखेरि दिपा जन्मेकै थिएन, मभन्दा दिपा लगभग लगभग 6-7 वर्ष नै कान्छो छ। त्यसैले म 6-7 वर्षको टुकुटुकु हिँडेर स्कुल गइन्जेलसम्म दिपाको जन्म भएकै थिएन।
दिपा संसारमा आएकै थिएन, भगवान्ले प्रिपेयर गर्दै थिएछ क्या। त्यस बेला चाहिँ मेरो जोडी कतै बन्दै थियो, ऊ धरतीमा आयो, म कहाँ कहाँ पढ्न गएँ होला, कस्तो कस्तो साथी सङ्गीहरूसँग भेट भयो होला, सायद टिन एजमा मैले पनि कतिजना फिमेल फ्रेन्डहरू पनि बनाएँ होला, तर त्यस्तो बनाएको फिमेल फ्रेन्डहरूले चाहिँ जीवन नकट्दो रहेछ। अन्तत गाउँमा आएर दिपासँग भेट भयो अनि 6 महिनाको हाम्रो प्रेम पछाडि चाहिँ हामीले चाहिँ भागी विवाह गरेको, हाम्रो अन्तर्जातीय विवाह हो। यो चाहिँ प्रकृतिले यसरी चाहिँ हामीलाई त्यो जोडी पूर्वमा जन्मेको मान्छेको जोडी पश्चिममा जन्मेको छ भने त्यो भेट हुन्छ र विवाह हुन्छ नै। त्यस कारणले गर्दा श्रीमतीलाई श्रीमानले सम्मान गर्नुपर्छ, श्रीमानलाई श्रीमतीले पनि माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। स्नेहले बेरेर चाहिँ हामीले बाँच्यौँ र बाँच्न सिक्यौँ भनेदेखि अवश्य परिवार सुसङ्गठित राम्रो भएर जान्छ। यही भन्न चाहन्छु। आजको सन्देश यति नै रह्यो। परिवारमा मिलेर बस्नु होला, छोराछोरीलाई राम्रो ज्ञान दिनु होला, सामाजिक सद्भावका साथ परिवारलाई सुसङ्गठित बनाएर अगाडि बढाउनु होला। तपाईँको एउटा मात्रै राम्रो कार्यले मात्रै पनि देश समृद्ध बन्न सक्छ, होइन? एउटा पुरुष शिक्षित भयो भने मात्र, एउटै मात्रै पुरुष शिक्षित भयो, तर एउटा महिला शिक्षित भयो भने चाहिँ सिङ्गो समाज शिक्षित हुन्छ भन्छ। त्यस कारणले गर्दा महिला दिदीबहिनीहरू पढ्नु होला, ज्ञानी हुनुहोला, राम्रो व्यवहार गरेर घर परिवारलाई राम्ररी हाँक्नु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you in next vlog. हाम्रो भ्लगमा फेरि पनि भेट हुने नै छ, भोलि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामीले हात हल्लायौँ। हवस् त, नमस्ते,
नमस्ते, bye bye.
bye Bye.